साथी हो, आज म एउटा ज्ञानवर्धक कथा भन्छु, यसलाई बुझ्नुहोस्। गुरुले दिएको मन्त्रमा अत्यन्त विश्वास गर्नुपर्छ। विश्वास नगरी जपेको मन्त्रको फलै पाइँदैन। ज्यादै विश्वास, यो मन्त्रले मेरो कल्याण हुन्छ, मेरो हर मनोकामना पूर्ण हुन्छ भन्ने त्यस्तो दृढ विश्वास राखेपछि अनि मन्त्रले काम गर्छ। गुरुले चाहे जेसुकै मन्त्र दिनुहोस्, त्यसलाई सर्वस्व मानेर जप्नुपर्छ अनि त्यसको फल पाइन्छ। मन्त्र त दिए, यस्तो मन्त्र जपेर के होला र भन्छ भने त्यसले त्यसको फल पाउँदैन। यो बुझ्ने कुरो हो। एकदम विश्वास हुनुपर्छ अनि मन्त्रको सिद्धि हुन्छ। मन्त्रमा विश्वास भएन भने मन्त्रको सिद्धि हुँदैन। यसमा म एउटा दृष्टान्त दिन्छु। कुनै नगरमा दुईटा वेश्या रहेछन्, नामुद वेश्या रहेछन्। वेश्यावृत्ति गरिरहेका छन्। दुईटाले सल्लाह गरेछन्, अहिले वेश्यावृत्ति गर्दै जाउँ अनि पछि अलि बुढो हुँदै जाइन्छ, चट्ट यो काम छोडिदिएर अनि गुरुको शरणमा जानुपर्छ, गुरुबाट चाहिँ मन्त्र प्राप्त गर्नुपर्छ अनि त्यो मन्त्र जप्नुपर्छ, हाम्रो कल्याण हुन्छ भनेर निर्णय गरेर वेश्यावृत्ति गरेका छन्। तिनीहरू जब वृद्ध भए उनीहरूले वेश्यावृत्ति छोडिदिए, एउटा ठुलो आश्रममा गुरुको शरणमा गए। गुरुलाई भने, गुरुदेव हामीलाई मन्त्र दिनु पर्यो, हामी आफ्नो कल्याण गर्न चाहन्छौँ। गुरु त झसङ्ग हुनुभयो, यो नगरका नामोद वेश्या हो, यिनीहरूले के मन्त्र जप्छन्, के मन्त्र दिनु यस्ता वेश्यालाई भनेर गुरु त बोल्दै बोल्नु भएन। फेरि भोलिपल्ट जान्छन्, गुरुदेव हामीलाई मन्त्र दिनु, गुरु बोल्नु। त्यस हुनाले यसै प्रकारले तिनीहरू सधैँ ती गुरु कहाँ गए। गुरु कहाँ गइसकेपछि आखिरमा महिना दिन व्यतीत भयो। महिना दिन व्यतीत भएपछि पनि जान छोडेनन् अनि गुरुलाई दिक्क लाग्यो। एक दिन गए, गुरुदेव हामीलाई मन्त्र दिनु पर्यो। गुरुले भन्नु, ल आओ भन्नु। एउटीलाई चाहिँ लगेर एकान्तमा एउटा मन्त्र दिनुभयो, बे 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 भनेर, यही जप्नु, अरूलाई नसुनाउनु, तेरो कल्याण हुन्छ भनिदिनु। अर्कीलाई लगेर स्या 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 भन भनेर दिनुभयो। आखिर त गुरुले त्यही बेस्या भन्ने दिनुभयो। अब यिनीहरूले त्यो मन्त्रहरूलाई सुनाएनन् पनि, ती दुईटी दुईतिर बसेका छन्, मन्त्र जपेको जपे। आखिर त यो मन्त्र त थिएन त, तर गुरुले दिनुभयो। मन्त्र जपे, जप्ता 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 उनीहरूको त्यो मन्त्र जपाइले गर्दा त्यो मन्त्र सिद्धि भयो। चाहे त्यो बे बे किन नहोस्, स्या स्या किन नहोस्, सिद्धि भयो। वैकुण्ठ भगवान नारायणको सिंहासन हल्लियो। भगवान्ले भन्यो, ए लक्ष्मी, यो सिंहासन त हल्लियो, त्यसो हुनाले दुईटा मेरा साह्रै भक्त भक्तानीहरू छन्, तिनीहरूले मन्त्र गुरुले दिएको जपेको हुनाले यो सिंहासन हल्लिएको भनेर भगवान्ले भन्नुभयो र पार्षदलाई भन्यो, जाऊ ती दुईटालाई लिएर आओ वैकुण्ठ। भगवान्का पार्षदहरू तिनलाई लानु भनेर वैकुण्ठ आए, के अरे वैकुण्ठ लानु भनेर विमान लिएर आए। तिनीहरूलाई भन्ने, लो अब तपाईँहरू बस्नुहोस् विमानमा, भगवान् नारायणको आज्ञाले आएको, तपाईँहरूको त्यो मन्त्र सिद्धि भयो, तपाईँहरूको भजन पूर्ण भयो, अब तपाईँहरू वैकुण्ठको अधिकारी हुनुभयो, हिँड्नुहोस्। दुईटा विमानमा चढ्यो भक्तवृन्द। विमानमा चढिसकेपछि विमान जब मासतिर जान लाग्यो, आधा बाटो पुगेको थियो, त्यही बेलामा एउटै भने, ए बहिनी अब त वैकुण्ठ आइहाल्यो नि होइन, अब वैकुण्ठ विमानमा चढिया छ, गुरुले के मन्त्र दिनुभएको थियो भन त, नसुनाउनु भए त अब सुनाउँदा त के हुन्छ त भन त भन्दा एउटीले भने, मलाई त बे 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 भनेर दिएको थियो। अनि तँलाई चाहिँ के दिएको थियो नि? मलाई त स्या स्या। कस्ता गुरु रहेछन् अघि, हामीलाई त बेस्या भन्ने मन्त्र पो दिएछ, त्यो पनि मन्त्र हो भनेर भनेका मात्रै थिए। जब मन्त्रमा गुरुमा अविश्वास भयो, विमान पल्ट्यो। विमान पल्टेर तिनीहरू फेरि पृथ्वीमा खदारिए। खदारिएपछि उनीहरूको कल्याण हुन सकेन। त्यस हुनाले मन्त्र विश्वासले जपिन्छ भने यथार्थ फल पाइन्छ। मन्त्रमा शङ्का हुन्छ, जब मन्त्रप्रति अनादर हुन्छ, त्यसले जपेको मन्त्रले केही पनि हुँदैन भन्ने यो ठुलो शिक्षा हो आज मैले भक्तवृन्दलाई दिएँ।